कूटनीतिमा चलखेल नगरौँ। यो काङ्ग्रेसले, एमाले, माओवादीले सङ्गठन निर्माण गरेको छ, सङ्गठनको सदस्य भएर बसेको छ, त्यो हाम्रो चाहिँ मतदाता हो भन्ने
यो हाम्रो कोर एरिया हो, हाम्रो ठेक्का हो भन्दै बस्थे नि।
भन्दै बस्दै थियो। त्यो जनताहरूले अहिले भत्ताबुङ्ग पार्टी। मन्त्री परिषद गठनको बेला राष्ट्रपालले के भनेको छ भने गैर सांसद मन्त्री हुन्छन् भनेर भनेको छ।
अन्तर्राष्ट्रिय सङ्कटका कुराहरू पनि छन्, के को कारण त्यहाँ युद्ध भड्किँदैछ र यो विस्तारको सम्भावना कस्तो छ?
हजुर,
राजनीतिज्ञको हिसाबले पनि तपाईँले धेरै यसलाई हेर्नु भएको छ।
यो सतही रूपमा तत्कालै समाधान होला जस्तो मलाई लाग्दैन। अमेरिकाको, इजरायलको चाहिँ हैकमवादी प्रवृत्ति नै हो। नेपालमा चाहिँ ठुलो भयावह स्थिति सिर्जनाउन सक्छ। हामीलाई कसरी प्रभाव पार्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यसरी नेपाललाई पनि ठुलो प्रभाव पार्छ, अझ धेरै प्रभाव। जेनजी आन्दोलन जुन भयो नेपालमै मात्रै भएको थिएन, देशभर अफ्रिकन मुलुकहरूमा भयो, भारत भयो होइन। र सांसदै उसले सांसद जित्यो भन्दैमा मन्त्री उसलाई बनाउनु पर्छ भन्ने छैन कि उसको विधायकी भूमिका हुन्छ। यो मत चाहिँ यो जुन मत प्राप्त गरेको छ प्योरली रासपाको भन्नुभन्दा पनि यो नेपाली काङ्ग्रेसको, एमालेको, माओवादीको, मधेसवादी दलको यो संयुक्त खालको मत हो कि त्यो साझा परिणाम हो।
परिणाम हो। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति पूर्व राजदूत डाक्टर निर्मल विश्वकर्मा हुनुहुन्छ। स्वागत छ।
हस्, धन्यवाद सर।
डाक्टर साहब, चुनावको परिणाम आयो। अब यो परिणामलाई छिमेकीहरूले, विशेष गरी अन्तर्राष्ट्रिय समुदायले कसरी हेर्ला, यो चेन्जप्रति उनीहरू कसरी आश्वस्त विश्वस्त होलान्, सम्बन्ध कसरी विस्तार होला भन्ने खालको जिज्ञासाका बीच विभिन्न राष्ट्रहरूले शुभकामनाका सन्देशहरू पठाएको पनि हामीले सुन्यौँ।
हजुर
कूटनैतिक रूपमा यो कस्तो मेसेज गएको छ, अहिले यी सन्देशहरूले कस्तो अर्थ राख्छ र तपाईँ अब के देख्नुहुन्छ कूटनैतिक रूपमा यो नयाँ परिवर्तनको बाट आउने अबको सरकारले कस्तो खालको सम्बन्ध स्थापित गर्न सक्ला नेपालको सवालमा?
हजुर, हस्, धन्यवाद। मैले अलिकति यो कूटनीतिक कुरा भयो, त्योभन्दा अगाडि अलिकति केही भन्न खोजेको। जस्तै अहिले नेपालमा अब भदौ 23-24 गते जेनजी विद्रोह भयो होइन। जेनजी विद्रोहपछि जुन चाहिँ अहिलेको चुनावी परिणामले म आफै पनि विभिन्न ठाउँहरूमा गएँ, घुमेँ, हेरेँ होइन। यो चुनावी परिणामको अवस्था चुनावको बेला कस्तो देखियो भने जुन पुराना पार्टीहरू छन्, पुराना नेपाली काङ्ग्रेस, एमाले, नेकपा भन्नुहोस् न, यिनीहरूप्रति जनताहरू एकदमै नैराश्य भएको देखिएको थियो। अझ उत्पीडित समुदाय त विशेष गरी गरिबहरू, सुकुम्बासी त यो पुराना पार्टीहरूले एकदम अचम्मै अपराध गरेकै जसरी लिएको देखियो। त्यो हिसाबले गर्दा यो चाहिँ अहिलेको जुन रासपाको लगभग दुई तिहाईकै भनौँ, दुई तिहाईको चाहिँ जुन यो चाहिँ चुनावबाट दुई तिहाई मत प्राप्त गर्यो, यो मत चाहिँ सामान्य हिसाबले हेर्दा चाहिँ रासपाले लिएको देखिन्छ। तर यो रासपा नभइकन जुन चाहिँ पुराना पार्टीहरू छ त्यसप्रतिको नैराश्यताको एउटा उपज हो होइन। एकदमै जनताहरूमा एकदमै वितृष्णा थियो, त्यसको उपज हो। त्यो हिसाबले अहिले चाहिँ जुन रासपाले लगभग दुई तिहाई मत प्राप्त गरेर अब सरकार निर्माण गर्न गइरहेको छ, यो चाहिँ नेपालको हिसाबले यो चाहिँ एउटा ऐतिहासिकै हो। यस्तो खालको परिणाम चाहिँ आएको पनि थिएन। त्यो हिसाबले हेर्दा मैले जोड्न खोजेको कुरा के हो भने नेपालको अहिलेको जुन चाहिँ जति पनि सवालहरू थिए, यस समस्याहरू थिए नेपालको, त्यो समस्याहरूलाई समाधान गर्ने राम्रो उपाय पनि हो। एउटा ऐतिहासिक यो चाहिँ अवस्था हो। यदि चाहिँ अहिले राष्ट्रपाले राम्रो तरिकाले व्यवस्थापन गर्न सक्यो भने यो देशका धेरै प्रकारको जुन हाम्रो समस्याबाट गुज्रिरहेका छौँ त्यसलाई त्यसको समाधान गर्न सक्ने हैसियतमा अहिले पुग्यो। त्यो चाहिँ चुनावी परिणामले त्यस्तो खालको देखायो होइन। त्यो हिसाबले एउटा कुरा भयो। दोस्रो कुरा के हो भने अहिले रासपाको दुई तिहाई मत छ, तर यो दुई तिहाई यो मत चाहिँ यो जुन मत प्राप्त गरेको छ प्योरली रासपाको भन्नुभन्दा पनि यो नेपाली काङ्ग्रेसको, एमालेको, माओवादीको, मधेसवादी दलको यो संयुक्त खालको मत हो कि त्यो। अहिले रासपाले हामीले साझा परिणाम हो, यो चाहिँ साझा परिणाम हो।
यो साझा परिणाम हो, रासपाले ल्याएको बहुमत साझा परिणाम हो भनेर बुझ्नु पर्यो।
अहिले जस्तै रासपालाई पनि हामीले चाहिँ हाम्रो अनुरोध के छ भने साह्रै चाहिँ मात्तिहाल्ने, साह्रै चाहिँ उन्मगित हुने अवस्था पनि छैन। यो अलिकति यो लुज खालको परिणाम हो कि पुरा प्योरली रासपा कुनै संरचना थिएन, कुनै चाहिँ सङ्गठन थिएन होइन, सङ्गठित पनि थिएन, विचार पनि के खास क्लियर खालको थिएन।
यति धेरै सङ्गठित पनि थिएनन् सदस्य।
यो चाहिँ त्यही भएर रासपा चाहिँ अहिलेको परिणाम हो, साझा परिणाम हो। यसमा नेपाली काङ्ग्रेसको पनि परिणाम छ, एमालेको पनि परिणाम छ, अनि यो नेपाली कम्युनिस्ट पार्टीको पनि मत छ। त्यो हिसाबले रासपाले अहिले हाम्रो पार्टीले अलि यसरी चाहिँ एकदम दुई तिहाई मत ल्यायो भने त्यो घमण्ड गर्न पर्दैन। त्यही हिसाबले सबैलाई म्यानेज गरेर लग्यो भने रासपाले चाहिँ देशमा अलिकति विकास गर्न सकिन्छ। र अर्को कुरा के हो भने रासपाप्रति जनताहरूको विश्वास पनि एकदमै उच्च स्तरको विश्वास छ, एकदम अधिक विश्वास गरेका छन् र यो विश्वासलाई रासपाले जसरी हुन्छ कायम गर्नुपर्छ होइन। यो अहिलेको सम्भावना भयो।
अनि मैले अर्को जोड्न खोजेको कुरा के हो भने यो अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय दृष्टिकोण होइन, अन्तर्राष्ट्रिय दृष्टिकोण सबै चाहिँ यो राष्ट्रिय दृष्टिकोण आन्तरिक सम्बन्धको हिसाबले चाहिँ निर्माण हुने हो। त्यो हिसाबले अन्तर्राष्ट्रिय स्तरले पनि अन्तर्राष्ट्रिय जुन स्टेक होल्डरहरू छ, विभिन्न देशहरू छ, त्यसले पनि चाहिँ नेपालको जुन चुनावी परिणाम छ त्यसलाई सकारात्मक हिसाबले ल्याएको देखिन्छ। अहिले हजुरले भनिहाल्नुभयो विभिन्न देशकाले बधाई दिइरहेछन्। त्यसको पछाडिको कारण के छ भने नेपालमा जेनजी विद्रोह भयो। जेनजी विद्रोह भएपछि विद्रोहपछिको जुन चाहिँ अहिले यो चुनाव भयो, चुनावबाट एउटाले राष्ट्रिय स्वतन्त्र पार्टीले लगभग 2/3 जति बहुमत ल्यायो। बहुमत ल्याइसकेपछि अन्तर्राष्ट्रिय दृष्टिकोण के हुन्छ भने नेपालमा कुनै न कुनै प्रकारले नेपालमा थुप्रै प्रकारका समस्या थिए नि, त्यो समस्याहरूलाई एउटा चाहिँ समाधान गर्नतर्फ नेपाल लाग्छ र एउटा नेपालले एउटा स्थायित्व कायम गर्छ र यो भोलि बिहान अलिकति स्थायित्व भयो भने अन्तर्राष्ट्रिय जुन सम्बन्धहरू त्यो पनि समुद्र हुन्छ र चाहिँ यो पारस्परिक जुन लाभका कुराहरू भए, पारस्परिक जुन सम्बन्धका कुराहरू भए, एकले अर्कालाई सहयोग गर्ने कुराहरू भयो, त्यो अलिकति समुद्र बन्छ कि भन्ने हिसाबको म्यासेज चाहिँ अहिले अन्तर्राष्ट्रिय स्तरमा गएको छ। र अहिले जेनजी आन्दोलन अर्को के हो भने फेरि नेपालकै मात्रै समस्या होइन। जेनजी आन्दोलन जुन भयो नेपालमै मात्रै भएको थिएन, यो चाहिँ बङ्गलादेशमा भयो, विभिन्न देशहरू अफ्रिकन मुलुकहरूमा भयो, भारत भयो होइन। भने यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा चाहिँ हुइम हो कि यो हुइम भएको कारणले गर्दा पनि जेनजी विद्रोहपछि जुन नेपालमा चुनाव भयो, चुनावपछि चाहिँ एउटा स्थायित्व कायम गर्नतर्फ नेपाल अग्रसर छ। त्यो हिसाबले हेर्दा अन्तर्राष्ट्रिय यो चाहिँ विभिन्न देशहरूले यसलाई चाहिँ सकारात्मक हिसाबले लिएको जस्तो देखिन्छ। र हामीले आशा गरौँ, हाम्रो अनुरोध पनि नयाँ सरकारलाई के छ भने अन्तर्राष्ट्रिय सम्बन्धमा, अन्तर्राष्ट्रिय कूटनीतिमा अलिकति धैर्यता कायम गर्नुपर्छ होइन। हाम्रो फेरि हाम्रो कुरा के हो भने हामी चाहिँ एकदमै यो असंलग्न परराष्ट्र नीति चाहिँ हामीले अपनाउँदै आइरहेका छौँ होइन। हाम्रो कसैप्रति पनि यो चाहिँ एलाइन हुँदैन होइन। र यसलाई हाम्रो एउटा शङ्का के छ भने कतै हाम्रो नन एलायन्स मुभमेन्ट हो, जुन हाम्रो प्राथमिक चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धको प्राथमिकता हो, सिद्धान्त हो, त्यसलाई नयाँ सरकारले कतै चाहिँ यसले चाहिँ त्योभन्दा डेभिएट हुन्छ कि भन्ने हामीलाई डर चाहिँ छ होइन। तर हाम्रो नयाँ सरकार जुन बन्छ त्यसलाई हाम्रो अनुरोध पनि के छ भने त्योभन्दा डेभिएट नहौँ। दुईवटा छिमेकी मुलुकहरूसँग पनि हाम्रो सम्बन्ध जुन चाहिँ इक्वल खालको सम्बन्ध हो, इक्वल खालको सम्बन्ध लिएर हामी अगाडि बढ्नुपर्छ। हामी एलाइन भन्यो भने हाम्रो यो सरकार पनि रहँदैन, सरकार पनि कुनै न कुनै हिसाबले यो यसले स्थायित्व पाउँदैन र हामीले नेपालले समृद्धिको लागि, नेपालको विकासको लागि, नेपालको चाहिँ यो भन्नुहोस् न भ्रष्टाचारको अन्त्यको लागि जुन अन्तर्राष्ट्रिय सहयोग पाउनुपर्ने हो त्यो पाउन सक्ने स्थिति हुँदैन होइन। अर्को कुरा मैले भन्न खोजेको अन्तर्राष्ट्रिय सम्बन्धसँग जोड्न खोजेको कुरा के हो भने हामी एउटा सानो देश हो, भूपरिवेष्टित देश हो, हाम्रो ग्रोथ चाहिँ एकदमै सानो छ। हाम्रो प्राथमिकतै भनेको हामीले अन्तर्राष्ट्रिय सम्बन्धबाट, कुटनीतिबाट जति सहयोग ल्याउन सक्छौँ त्यति नै देशको विकास हामी गर्न सक्छौँ, समृद्धिका हासिल गर्न सक्छौँ, नेपालमा शान्ति ल्याउन सक्छौँ, यो शान्ति कायम गर्न सक्छौँ होइन, यसलाई लोकतन्त्रलाई अलिकति बलियो बनाउन सक्छौँ होइन। त्यो हिसाबले गर्दा अहिलेको नयाँ बन्ने सरकारलाई मेरो अनुरोध के छ भने अन्तर्राष्ट्रिय जुन कुटनीति हो त्यो कुटनीतिमा चलखेल नगरौँ। कुटनीतिलाई जुन चाहिँ हाम्रो यो ऐतिहासिक रूपले जसरी चाहिँ हामीले समुद्र तरिकाले काम गर्दै लैरहेछौँ त्यसरी लग्नुपर्छ र मेरो नयाँ सरकारलाई पनि त्यो अनुरोध छ। त्यो हिसाबले ओभरअलमा माहौलमा के छ भने अन्तर्राष्ट्रिय स्तरले नेपालको अहिलेको जुन चाहिँ यो घटनाहरू, परिघटनाहरू छ, चुनावी परिणामको कुराहरू छ, चुनाव भयो होइन, यसलाई चाहिँ सकारात्मक हिसाबले लिएको छ र जसरी नेपाली जनताहरूले राजसभाप्रति आशा गरिरहेका छन् त्यसै गरी अन्तर्राष्ट्रिय चाहिँ यो विभिन्न देशहरूले पनि यो नेपालमा राम्रो हुन्छ भन्ने चाहिँ आशा गरेको जस्तो देखिन्छ।
यसमा अब देशको एउटा जुन खालको आवश्यकता हो, नागरिकहरूले जनताले जुन खालको आवश्यकता महसुस गरे त्यो आवश्यकता महसुस गरे अनुरूपको परिणाम जनताले रास्वपाका नाममा साझा परिणाम तपाईँले भन्नुभयो, यो परिणाम दिए।
हजुर हजुर
यसलाई यो परिणामलाई आत्मसात गर्न दलहरू पनि तयार भएका हुन्, किनभने अब सबै मौन छन् होइन, यो काहीँ धाँधली भयो, यो षड्यन्त्रको परिणाम हो भन्ने पनि सुनिएन।
हजुर
निर्वाचन शान्तिपूर्ण पनि भयो, वास्तवमै इतिहासकै सबैभन्दा फेयर निर्वाचन होला जस्तो मलाई पनि लाग्छ होइन, यस्तो खालको निर्वाचन पनि भयो।
भयो,
भनेपछि यो परिणामलाई पुराना दलहरूले पनि गहिरो ढङ्गले आत्मसात गरेको स्थिति हो अहिले, त्यसरी बुझ्न सकिन्छ
बुझ्न सकिन्छ।
कि उपाय नभएको? अब
होइन होइन, मैले भन्दैछु अहिलेको चुनाव हेर्नुहोस्, हजुरले भने जस्तै चुनावमा सबभन्दा तिन चारवटा कुराहरू यो चुनावको सिकाइ छ कि। एउटा सिकाइ के हो भने योभन्दा पहिलेका चुनावमा पैसाको चलखेल प्रशस्त मात्रामा हुन्थ्यो, भोज भतेरहरू हुन्थे होइन, लगभग करोडौँ खर्च हुन्थ्यो। यो चुनावमा खर्च केही पनि भएको जस्तो देखिँदैन होइन, यो चुनावमा त्यस्तो देखिँदैन होइन। अनि पैसा बाँड्यो भन्ने जुन पैसा योभन्दा चुनावमा मनी मसल पावरको कुराहरू जुन हुन्थ्यो त्यो कुरा देखिएको छैन। मैले अहिले यो परिणामले के देखाउँछ भने अब सामान्य जनताहरू पनि चुनाव लड्न सक्छन् कि भन्ने एउटा आशा जगाएको छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भने पार्टीसँगै जोड्दा नेपाली जनता मतदाताहरू कुनै पनि पार्टीको हुने रहन्छ भन्ने कुरा पनि देखायो यसले होइन। जस्तै यो काङ्ग्रेसले, एमाले, माओवादीले सङ्गठन निर्माण गरेको छ, सङ्गठनको सदस्य भएर बसेको छ, त्यो हाम्रो चाहिँ मतदाता हो भन्ने जुन
यो हाम्रो कोर एरिया हो, हाम्रो ठेक्का हो भन्दै बस्थे नि।
भन्दै बस्दै थियो, त्यो जनताहरूले अहिले भत्ताबुङ्ग पारिदिए। जनताले के छ भने हामी सार्वभौम छौँ, हामीले चाहिँ जता चाहिँ हामीले यो चाहिँ हाम्रो स्वविवेकले मत हाल्छौँ भन्ने अब आफ्नो स्वविवेक त नभनौँ, तर आफूले निर्णय गरेर चाहिँ भोट हालेको जस्तो देखिन्छ। दोस्रो सिकाइ हो। तेस्रो सिकाइ के हो भने अहिलेको चुनावले अहिलेको फेरि एउटा शङ्का पनि के गर्नु भने नेपाली जनतामा एउटा हुइमले पनि हुइमको आधारमा पनि मत हाल्दो रहेछन् भन्ने कुराहरू अहिले देखियो होइन। जस्तै चाहिँ अब यो आफ्नो सांसदको उम्मेदवार छ, उम्मेदवारलाई चिन्दैन, तर चाहिँ यो रासोपाको घन्टीलाई चिनेको छ, रासोपा र बालेनलाई के भन्छ बालेनलाई र रविलाई चिनेको छ, त्यसरी पनि भोट दिएको छ। भनेपछि मैले यो ट्रेन्ड चाहिँ चुनावको ट्रेन्ड चाहिँ अलिक युनिक खालको छ। यो युनिक खालको चुनावको आधारमा जुन पुराना पार्टीहरू नेपाली कङ्ग्रेस, एमाले र माओवादी जुन छ उनीहरूलाई यो स्वीकार्न बाध्यता छ। यो यसलाई नस्वीकारिकन के भन्छ भने धाँधली भयो, पैसा बाँडफाँड भयो, यो चाहिँ षड्यन्त्र भयो भन्ने यिनीहरूले पुराना पार्टीहरूले यदि चाहिँ यस्तो खालको क्वेसन फेरि उठायो भने यिनीहरूप्रति जनता फेरि खनिन सक्ने स्थिति चाहिँ सिर्जना भएको छ। त्यसले गर्दा यो स्वीकार्य जस्तो देखिन्छ, स्वीकार्नै पर्छ। र उनीहरूले पुराना पार्टीहरूले जुन चाहिँ आफ्नो शासन सत्ताको बेलामा चाहिँ जुन प्रकारको नालायकीपन देखाए होइन, जति प्रकारको जनताहरूको दोहन गर्ने, भ्रष्टाचार गर्ने होइन, एकदम अहम चाहिँ एकदमै यो गाउँघरको साँडे जस्तो चाहिँ जुन चाहिँ प्रवृत्ति देखाए शासन सत्ता सञ्चालन गर्ने बेलामा, त्यो यो चाहिँ उनीहरूले हाम्रो नालायकीपनले गर्दा यो चाहिँ अवस्था सिर्जना भएको हो भनेर उनीहरूले स्वीकार्नै पर्छ। यो स्वीकारेर यसबाट जुन पाठहरू सिकेर उनीहरूले अब यो भविष्यमा हुने चुनावहरू भनौँ आगामी राजनीतिक बाटोहरू तय गर्नुपर्छ जस्तो मलाई लाग्छ। यदि स्वीकारेनन् भने फेरि यिनीहरू आफै यो चाहिँ ऐतिहासिक पानामा मात्रै रहने हो। त्यो हिसाबले पुराना पार्टीहरूले स्वीकारे जस्तो देखिन्छ, स्वीकार्नुपर्ने बाध्यता पनि छ र यो स्वीकारेर यसअनुसार पुराना पार्टीहरू सचिएर अगाडि बढ्नुपर्छ। योभन्दा अरू विकल्प देखिँदैन।
डाक्टर साहब, यो एउटा कुरा भयो।
हजुर
अर्को कुरा, यो जुन परिणाम आयो, रासोपाले जुन बहुमत ल्याएको छ, अब यसका अगाडि कस्ता चुनौतीहरू देख्नुहुन्छ तपाईँ?
हजुर हजुर
यो रासोपाका मुख्य चुनौतीहरू चाहिँ के देख्नुहुन्छ?
हजुर। एउटा चुनौती मैले देखेको अघि मैले भने, रासोपाले यो हाम्रो पार्टीले ल्याएको मत हो भन्ने हिसाबले घमण्ड देखाउनु हुँदैन। एक, अहङ्कारतिर लाग्नु हुँदैन।
घमण्ड अहङ्कारतिर लाग्नु भएन।
किनभने रासोपाको यो मत परिणाम भनेको यो साझा परिणामै हो होइन। जस्तै रासोपामा चुनावको दिन छिरेर अधिकांश उम्मेदवारहरू चुनावको दिन रासोपाको चाहिँ घन्टी चुनाव चिन्ह लडेका त छन् नि होइन।
लडेका छन्। हो।
रासोपामा कुनै योगदानै नभएका मान्छेले चुनाव लडेर जितेका छन् होइन, जितेर आएका छन्। भनेपछि जुन जितेर आएका जुन सांसदहरू छन् त्यो पनि रासोपाकै कार्यकर्ता पनि होइन, उनीहरू नेता पनि होइनन्। मैले भन्न खोजेको कुरा के हो भने यो साझा परिणाम हो। रासोपाले यो साझा परिणामकै हिसाबले यसलाई डिल गर्नुपर्छ। त्योभन्दा छुट्टै चाहिँ रासोपाले चाहिँ हामी हाम्रो चाहिँ पार्टीगत हिसाबले यत्रो मत ल्यायौँ भनेर अहङ्कार गऱ्यो भने यो पतन हुन्छ। एक, त्यो भएर अहिले चाहिँ यो सबैलाई मिलाएर लैजानुपर्छ होइन। रासोपाभित्र चाहिँ जे जति रासोपाले जे जति काम गर्छ यो एमालेको पनि हो, यो काङ्ग्रेस पनि हो, यो माओवादीको पनि हो, यो मधेसवादीको पार्टीको पनि हो भन्ने हिसाबले उसले डिल गर्नुपर्छ। जस्तै उसले चाहिँ नीति निर्माण गर्ने बेला पनि जति कानुनहरू संशोधन गर्ने बेला, संविधान संशोधनको कुरा अहिले पछि भनौँला, संविधान संशोधनको बेलामा भयो, नियुक्तिका कुराहरूमा भयो होइन, यी कुराहरूमा सबैलाई एउटा साझा सरकारको रूपमा आफूलाई प्रस्तुत गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, एउटा कुरा। दोस्रो कुरा, उसले चाहिँ जुन चाहिँ घोषणापत्र भन्नुहोस्, बाचापत्र भन्नुहोस्, चुनावको बेलामा त्यो चुनावको बेलामा जुन जुन घोषणापत्र बाचापत्रहरू निर्माण गरेको छ त्यसलाई हुबहु लागू गर्नुपर्छ। नेपालको समस्या त्यो पनि भयो। योभन्दा अगाडि पार्टीहरूले के गर्थे भने घोषणापत्र एउटा बनाउने, सरकार बनाइसकेपछि अर्कातिर लाग्ने, त्यसलाई कुनै नटेक्ने होइन। त्यो हिसाबले हेर्दा चाहिँ रासपाले जुन आफ्नो बाचापत्र चाहिँ जुन तयार गरेर जनता सामु गयो त्यसलाई कार्यान्वयन गर्नुपर्छ। जस्तै अहिले कस्तो छ भने जस्तै मन्त्री परिषद गठन गर्ने बेला भएको छ होइन, मन्त्री परिषद गठनको बेला रासपाले के भनेको छ भने गैर सांसद मन्त्री हुन्छन् भनेर भनेको छ, गैर सांसद मन्त्री हुन्छन्। मैले भन्न खोजेको कुरा के हो भने उसले विधायिकाको काम, कार्यकारीको काम अनि चाहिँ यो न्यायपालिकाको काम होइन, तिनवटा जुन चाहिँ यो चाहिँ सत्ताको कामहरू छ त्यसलाई डिभाइड गरेर अगाडि बढ्नेको मनसायले गरेको हो नि। त्यो हिसाबले यसलाई जसरी हुबहु तरिकाले कार्यान्वयन गर्नुपर्छ। उसले चाहिँ अहिलेकै जस्तै सांसदहरू जितेर आएका छन्, सांसद पार्टीकै सांसद त होइन नि, मैले अघि भने नि, उनीहरूलाई मन्त्री बनाउनु र बाहिरबाट उनीहरूका अहिले पनि सांसद भएका रासपाको होइनन्, त्यो हिसाबले बाहिरबाट उनीहरूले विज्ञहरू जोडेर यदि मन्त्री परिषद गठन गर्यो भने त्यो पनि राम्रो हुन्छ। र अहिले तत्कालै अन्तर्राष्ट्रिय कूटनीतिकहरू जस्तै राजदूतहरू फिर्ता गर्ने होइन, राजदूतहरूमा हात हाल्ने त्यो नगरोस् भन्ने हाम्रो कामना छ। अहिले हेरौँ, केही समयसम्म हेरोस् अनि त्यसको आधारमा चाहिँ अगाडि बढ्यो भने राम्रो हुन्छ। मैले समूल रूपमा जोड्न खोजेको कुरा के हो भने यो साझा परिणाम हो र सबै पार्टीहरूलाई एउटा सहकार्य गरेर सामूहिक रूपले सँगसँगै अगाडि बढाउन सकियो भने यो राम्रो हुन्छ, उसको चाहिँ हाइट पनि बढ्छ, पार्टीको चाहिँ जुन एक्सपोजर हो त्यो दिगो पनि हुन्छ। अन्यथा फेरि चाहिँ यो डामाडोल हुन्छ। एक कुरा। दोस्रो चुनौती के छ भने हाम्रो शङ्का चाहिँ के छ भने अन्तर्राष्ट्रिय कूटनीतिमा कस्तो खालको प्रभाव पर्छ, अन्तर्राष्ट्रिय कूटनीतिलाई अहिले बन्ने सरकारले कसरी चाहिँ लिन्छ। अन्तर्राष्ट्रिय कूटनीतिमा हामी धेरै चाहिँ तिर जान हुँदैन। हाम्रो चाहिँ जुन चाहिँ एक चाहिँ नन एलाइनमेन्ट मुभमेन्टको हाम्रो जुन चाहिँ सिद्धान्त हो, हाम्रो नीति हो, त्योभन्दा डेभिएट हुन्छ कि हुँदैन भन्ने कुराहरू हो। यदि त्योभन्दा डेभिएट भयो भने फेरि समस्या सिर्जना हुन्छ। र नयाँ सरकारलाई मेरो अनुरोध पनि के छ भने डेभिएट नहोस्, एउटा कुरा। दोस्रो कुरा के हो भने यो चाहिँ दोस्रो कुरा दुई छिमेकी देशहरू जुन छ होइन, अब चीन र भारत, चीन र भारतको आवश्यकताहरूलाई, प्राथमिकताहरूलाई, उनीहरूको चासोलाई हाम्रो चासोसँग, हाम्रो प्राथमिकतासँग कसरी जोड्न सकिन्छ, बढीभन्दा बढी यिनीहरूकोमा यी देशहरूमा भएको विकासलाई हाम्रो देशको समृद्धिमा कसरी चाहिँ यसलाई परिणत गर्न सकिन्छ, त्यसमा फोकस गर्न सकियो भने राम्रो हुन्छ। दुईवटा कुरा भयो। तेस्रो कुरा एउटा के छ भने नेपालमा भ्रष्टाचार बढ्नुको एउटा प्रमुख कारण भनेको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा पनि हो। मैले भने अन्तर्राष्ट्रिय सम्बन्धमा विशेष गरेर अन्तर्राष्ट्रिय व्यापारमा हेर्नुहोस्, योभन्दा पुरानो शासकहरूको उनीहरूको उद्देश्य के हुन्थ्यो भने उनीहरूको नेपालमा उत्पादन गर्ने, नेपालको ग्रोथलाई बढाउनुभन्दा उनीहरूले अन्तर्राष्ट्रिय व्यापारमा फोकस गर्थे। किनभने अन्तर्राष्ट्रिय व्यापार गर्दा त, आयात गर्दा त यहाँ चाहिँ नाफा हुने भयो नि, नाफा हुने भएपछि भ्रष्टाचार गर्न पाइयो, कमिसन गर्न लिन पाइयो, कमिसन लिन पाउने हुनाले उनीहरूले चाहिँ उत्पादन नगर्ने होइन।
कमिसन यहाँ उत्पादन नगर्ने,
त्यो भएर आयातमुखी चाहिँ जुन चाहिँ योभन्दा पुरानो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध थियो, व्यापार थियो होइन, अन्तर्राष्ट्रिय कूटनीति थियो, त्यसलाई चाहिँ डाइभर्ट गर्नुपर्छ अलिकति निर्यातमुखी। निर्यातमुखी सकिँदैन भने पनि पारस्परिक लाभ हुने हिसाबले होइन, परस्पर निर्भरताका कुराहरू भए, परस्पर व्यवहार हुने हिसाबले त्यसलाई फोकस गरेर अगाडि बढ्नुपर्छ। त्यो गरियो भने राम्रो हुन्छ। त्यसको लागि चाहिँ यसले यो नयाँ सरकारले के गर्नुपर्छ भने नेपालमा बढी मात्रामा निर्यात हुने वस्तुहरू के के हो त्यसको उत्पादनहरू नेपालमै गर्ने र त्यसलाई चाहिँ आयातलाई प्रतिस्थापन गरेर निर्यातलाई बढाउनेतिर लाग्यो भने त्यो अन्तर्राष्ट्रिय सम्बन्ध पनि यसले अलिक दरिलो बनाउँछ कि हेपा प्रवृत्ति हुँदैन होइन। त्यसले चाहिँ यो दुई देशको जुन चाहिँ यो भन्नुहोस् न एउटा समान अस्तित्व हो त्यसलाई पनि कायम गर्न सक्छ। मैले भन्न खोजेको कुरा के हो भने अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि यो नयाँ बन्ने सरकारले सही तरिकाले, ब्यालेन्स तरिकाले, उचित तरिकाले चाहिँ लैजान सक्छ कि सक्दैन, यो लैजान पनि चुनौती जस्तो लाग्छ मलाई। अहिले आन्तरिक हिसाबमा पनि चुनौती केही छन्, बाह्य हिसाबमा पनि केही चुनौतीहरू छन्। तर हाम्रो आशा के छ भने नयाँ सरकारले अलिकति एजुकेटेड मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति एजुकेटेड खालको राष्ट्रिय अन्तर्राष्ट्रिय बुझेको मान्छेहरूलाई मन्त्री परिषदमा, राजदूतहरूमा नियुक्त गरेर त्यसको आधारमा देश चलाउने तिर लाग्यो भने यसले चाहिँ त्यो समस्या जुन सवालहरू छन् त्यसलाई सम्बोधन गर्न सक्षम हुन्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, यो बडा राम्रो कुरा गर्नुभयो, किनभने योग्य सक्षम देशको बारे चिन्ता गर्ने यस्तो खालको बुझाइ भएको राजदूत भयो भने उसले नेपालको उत्पादित वस्तुलाई त्यो मुलुकसँग व्यापारिक सम्बन्ध स्थापित गर्नमा पनि ठुलो भूमिका खेल्न सक्छ।
हजुर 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 हो हो
अब यहाँ त राजदूत भएर गयो, कमिसनकै खेलमा अल्झियो, नेता भयो कमिसनकै खेलमा अल्झियो, अनि पासपोर्ट म्यानपावरको चाहिँ व्यवसायीलाई राजदूत बनाइदियो, अनि उहाँ चाहिँ कमिसनका खेलहरूमा श्रम बेच्ने बजार खोज्दै हिँड्ने जुन परिपाटीले नेपाल बदनाम भयो, यो कुरा पनि अन्त्य हुन्थ्यो तपाईँले भने जस्तो सोचिदिने हो भने।
हजुर हो, सबै हो। हजुर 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 हो हजुर हजुर हो
एक खालको यो खबरदारी र सुझावमूलक पनि कुरा भयो।
हो
रास्वपाको अब बन्ने सरकारका मन्त्रीहरूले, रास्वपाका कार्यकर्ताहरूले, सांसदहरूले यो सुन्नुभयो भने राम्रै हुन्छ होइन, यो एउटा खबरदारी जस्तो पनि भयो।
हजुर हजुर हजुर
यो एउटा कुरा भयो। अर्को कुरा अब तर जति नै सकारात्मक ढङ्गले सोचे पनि, जति नै देशको समृद्धि र विकासका निम्ति समर्पित भएर लाग्छु भनेर सरकारले काम गरे पनि आजको अन्तर्राष्ट्रिय परिस्थिति नै यति पेचिलो छ कि कतिखेर के हुने हो भन्ने खालको कुरा ठोस रूपमा दीर्घकालीन योजना बनाएर यही गर्ने भन्ने भन्दा पनि संसारको अस्थिर अहिलेको द्वन्द्वको अवस्थाले हामीलाई कहाँनिर लगेर भड्खालामा हाल्ने हो भन्ने खालको चिन्ता पनि छ।
हजुर हजुर हजुर
यो हामीले मात्रै हाम्रो समृद्धि सोचेर नहुने अवस्था पनि छ।
हजुर
अहिले भारत पनि त्यही अवस्थामा पुगेको छ।
हो, ग्यासको अभाव छ।
अब ग्यासको अभाव छ त्यहाँ अहिले होइन, भारत अब तबाह तबाह हुने हो कि भन्ने चिन्तामा उनीहरू त्यहाँ छ।
हो, अनि ग्यासको अभाव त हामीलाई पनि अब भइसक्यो।
हामीलाई पनि अब हुन्छ, किन त्यहीँबाट चुहिएको आउने हो, त्यो बन्द हुने बित्तिकै हामी त दाउरामा पुगिहाल्छौँ।
हो हो
अहिले चाहिँ अब विद्युतको आपूर्ति बलियो भएको हुनाले त्यसले काम चल्ला भन्ने छ, त्यति धेरै डर त छैन, तर पनि चिन्ताको विषय यो छ।
हजुर हजुर
भनेपछि अब अहिले यो जुन अन्तर्राष्ट्रिय द्वन्द्वको कुरा छ, यसले हामीलाई कसरी असर पार्ला आगामी दिनमा? अब बन्ने सरकार पुरानै सरकार भए पनि यो त आउने नै थियो, अहिले नयाँ बने पनि आउने नै छ।
हजुर आउने नै भयो।
यो अन्तर्राष्ट्रिय सङ्कट जसै पनि हामीसम्म आइपुग्ने खालको लक्षणमा यो अगाडि बढेको देखिन्छ।
हजुर
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो इरान अमेरिका द्वन्द्वले हामीलाई अब पार्ने प्रभाव होइन, यो युद्ध विस्तार भयो भने हामीले भोग्नुपर्ने अवस्था, यतातिर पनि यो पेचिलो अवस्था छ क्या, हामीले मात्रै सोचेर हाम्रो समृद्धि नहुने जस्तो स्थिति पनि छ, अन्तर्राष्ट्रिय सङ्कटका कुराहरू पनि छन्।
इरान अमेरिका द्वन्द्व। हजुर हजुर
यसलाई चाहिँ डाक्टर साहबले कसरी सोच्नु भएको छ? यो के को कारण त्यहाँ युद्ध भड्किँदैछ र यो विस्तारको सम्भावना कस्तो छ, समाधानको सम्भावना कस्तो छ, यसले हामीलाई पार्ने असर कस्तो छ?
हजुर हजुर
एउटा राजदूतको हिसाबले, कूटनीतिज्ञको हिसाबले पनि तपाईँले धेरै यसलाई हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ, बताइदिनुहोस् डाक्टर साहब, यो पाटो कस्तो हो हाम्रा लागि?
हजुर हजुर ठिक हो। अहिले जुन चाहिँ इरानमा विशेष गरेर इजरायल र अमेरिकाले आक्रमण गर्यो होइन, यो सतही रूपमा तत्कालै समाधान होला जस्तो मलाई लाग्दैन।
अब यसमा त उत्तर कोरिया पनि जोडिने हो कि भन्ने कुरा आइसक्यो।
अब जोडिने हो कि भन्ने छ, रसियाकै कुरा छ। जस्तै चाहिँ अहिले यो चाहिँ युक्रेनले गल्फ कन्ट्रीहरूलाई हामी सहयोग गर्छौँ, चाहिँ यो ड्रोनहरू चाहिँ यो खसाल्नलाई हामी सहयोग गर्छौँ, हाम्रो एक्सपिरियन्स चाहिँ हामी दिन्छौँ भनेर भनिरहेको छ। मैले भन्न खोजेको कुरा के हो भने यो अन्तर्राष्ट्रिय अरू अरू देशहरू पनि जोडिँदै जोडिँदै गएर एउटा चाहिँ बाइपोलर अवस्थामा जाने हो कि भन्ने जस्तो छ। त्यसले गर्दा के आकलन त्यस्तो नहोस्, तर आकलन के गर्न सकिन्छ भने यो तत्कालै चाहिँ समाधान हुन्छ र यसले विश्व शान्ति चाहिँ यो कायम हुन्छ जस्तो लाग्दैन। यो कुनै न कुनै प्रकारको वारमा द्वन्द्वमा यो अलि अझै बढ्छ जस्तो लाग्छ। अब यसको पछाडिको कारण चाहिँ हामीले सबैले बुझेकै कुरा हो। यो चाहिँ इरानमा भएको जुन एक त अमेरिकाको इजरायलको चाहिँ हैकमवादी प्रवृत्ति नै हो होइन, दोस्रो चाहिँ यो रिसोर्सहरूको कब्जा गर्ने नियतले नै यो वार भएको हो। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के भने हामीलाई कसरी प्रभाव पार्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो होइन। अब यो के हो भने जस्तै हजुरले भने जस्तै यो चाहिँ इरानमा मात्रै भएन, अहिले गल्फ कन्ट्रीसँग सबैसँग जोडियो होइन, दुबईमा जोडिएछ, कतारको, साउदी अरेबियाको, कुवेतको होइन, इजरायलमा आफै पनि भयो होइन, यो जोडिएको छ। यो जोडिएको हुनाले हाम्रो अधिकांश मानिसहरू रोजगारको लागि यो गल्फ कन्ट्रीहरूमा गइरहेछ होइन। एउटा त्यहाँ प्रभाव पर्ने हो, मैले अलिकति छोटकरीमा भन्छु। अब कस्तो छ भने अहिलेसम्म मैले चाहिँ हामीले अहिले के गरेका छौँ भने हामीले चाहिँ जुन यो इरान चाहिँ इरानको वारसँग सम्बन्धित यदि चाहिँ कुनै यी गल्फ कन्ट्रीहरूमा कुनै पनि देशहरूमा नेपाली नागरिकहरूलाई उद्धार गर्नु पर्यो सुरक्षाको लागि भयो भने हामीले एउटा टिम बनाएर सहयोग गर्ने भनेका छौँ, सबैलाई उ गरेर पनि छ, उनीहरूसँग हामी रेगुलर रूपमा कन्ट्याक्टमा पनि छौँ। त्यो कन्ट्याक्टमा भएको हुनाले अहिले पछिल्लोसम्मको अवस्था के छ भने त्यति साह्रै दयनीय अवस्था देखिएको छैन। गल्फमा नेपालीहरू रहेको छ। परराष्ट्र मन्त्रालयले एउटा चाहिँ तथ्याङ्कहरू सूचीकृत गरिरहेको छ, त्यसमा सूचीकृत भएका छन्। उनीहरूको भनाइ के छ भने अहिलेसम्म चाहिँ यो अमेरिकन बेस क्याम्पहरूमा चाहिँ आक्रमण गरेको छ, तर यहाँको ड्रोनहरूले यो म्यानेज गरिरहेछ भन्ने कुराहरू छ। र यदि चाहिँ यो बढ्यो, अमेरिकन बेस क्याम्पहरूमा इरानले आक्रमण गर्ने प्रक्रिया बढ्यो भने नेपालीहरू कुनै न कुनै हिसाबले फिर्ता हुनैपर्छ होइन, नेपालीहरू घर फिर्ती हुनुपर्छ। घर फिर्ती हुनु पऱ्यो भने त्यहाँका रोजगारको लागि जानुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरू यदि चाहिँ फिर्ता हुने अवस्था सिर्जना भयो भने एक त रोजगारकै समस्या भयो, नेपालमा चाहिँ ठुलो भयावह स्थिति सिर्जना हुन सक्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ हाम्रो जुन यो इन्धनको आपूर्तिको कुरा भयो, इन्धन चाहिँ ग्यासकै कुराहरू भए होइन, अब पेट्रोल भयो होइन, अरू जति पनि ग्यास इन्धनको छ, इन्धन चाहिँ हाम्रो डिपेन्डेन्सी छ। हामी चाहिँ इन्धनको स्रोत भनेकै गल्फ कन्ट्री नै हो होइन। अहिलेसम्म के छ भने इरानले बेस क्याम्पहरू मात्रै हानेको जस्तो देखिन्छ। अब बिस्तारै केही समयभित्र त्यो चाहिँ जहाँ चाहिँ यो पेट्रोल खानीहरू छ नि, पेट्रोल निकाल्ने ठाउँहरू, त्यहाँ हानिराखेको पनि छ।
त्यो हानिराखेकै पनि छ, प्रशोधन केन्द्रमै ध्वस्त भइरहेछन्,
प्रशोधन केन्द्रमा अलिअलि केही ध्वस्त पनि भएको छ, त्यो बढ्छ।
बढ्छ।
एक त अहिले नै समस्या भइरहेको छ इन्धनको। यदि त्यहाँ चाहिँ प्रशोधन केन्द्रहरूमै हान्ने प्रक्रिया बढ्यो भने इन्धनको अब भारतमा हाहाकारी भइसक्यो, नेपालमा एकदमै ठुलो हाहाकार हुन सक्ने स्थिति देखिन्छ तत्कालको लागि होइन। त्यो हिसाबले के हुन्छ भने हाम्रो इन्धनमा समस्या हुन्छ, त्यो भयो भने हाम्रो दैनिक जीवनै दैनिकै भयावह हुन्छ। अर्को चाहिँ लेबरहरू, श्रमिकहरू जुन हुनुहुन्छ उहाँहरू फिर्ता हुने अवस्था आयो भने त्यसले पनि नेपालमा चाहिँ भयावह अवस्था सिर्जना गर्न सक्छ। अब यसलाई म्यानेज गर्नको लागि मेरो भनाइ के छ भने हामीले अब यो हामीले सोचेनौँ होइन, यो चाहिँ हामीले हाम्रो चाहिँ यो लेबर एक्सपोर्टलाई नै हाम्रो देशको एउटा विकासको मेरुदण्ड मान्यौँ, त्यसरी देश चलाउने गऱ्यौँ। शासकहरूको यो कमजोरी नै हो। नेपालमै नयाँ सरकारले चाहिँ रोजगार सिर्जना गर्ने, उनीहरूलाई ल्याइसकेपछि केमा केमा व्यवस्थापन गर्ने हो, फर्किसकेपछि उहाँहरूलाई कसरी रोजगारको क्षेत्रहरूमा कसरी चाहिँ व्यवस्थापन गर्ने हो, त्यो पाटोमा पनि यो चाहिँ नयाँ सरकारले सोच्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ अब इन्धनको कुराहरूमा अघि चाहिँ हजुरले भन्नुभयो हाम्रो चाहिँ यो विद्युतको खपत अलिकति राम्रै छ होइन, त्यो हिसाबले त्यति समस्या आउँदैन कि भन्ने जस्तो लाग्छ। तर नेपालीहरूको हामीहरूको जुन चाहिँ यो जीवनशैली छ त्यो जीवनशैलीलाई पनि अब परिवर्तन गर्नुपर्ने जस्तो देखिन्छ। बढी मात्रामा खपत गर्न गाडीमा हिँड्नु सट्टा हिँड्नुपर्ने हुन सक्ने हिँड्ने कि होइन, इन्धनको खपत जुन प्रक्रिया छ त्यो इन्धनको खपतलाई कम गर्नेतर्फ हाम्रो जीवनशैलीलाई अलिकति परिवर्तन गर्नुपर्ने जस्तो देखिन्छ। सरकारले त्योतर्फ पनि इन्धन बचत कम खर्च हुने वातावरण चाहिँ त्यस्तो खालको सिर्जना गर्नुपर्ने हुन्छ। जस्तै बङ्गलादेशमा उनीहरूले के छ भने कतिपय स्कुलहरूमा यो कलेजहरूमा धेरै इन्धन खपत हुने ठाउँमा अहिले स्कुलै बन्द गरिदिएको छ, त्यो भने इन्धन बचत भयो भने। मैले भन्न खोजेको कुरा के हो भने यो वारले जसरी चाहिँ विश्वलाई प्रभाव पारेको छ, इरान अमेरिका इजरायल वारले, त्यसरी नेपाललाई पनि ठुलो प्रभाव पार्छ, अझ धेरै प्रभाव पार्छ। त्यो हिसाबले यो नयाँ बन्ने सरकारले यसलाई पनि प्राथमिकतामा राखेर यो जटिलतालाई कसरी व्यवस्थापन गर्ने, यो जोखिमलाई कसरी व्यवस्थापन गर्ने तर्फ पनि सोचेर एउटा दीर्घकालीन खालको योजना निर्माण गरेर अगाडि बढ्यो भने ठिक हुन्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, यो अब यो खालका जटिलताहरू छन्। अब यो एक आन्तरिक जटिलताहरू, अर्को बाह्य कारणले प्राप्त हुने हामीलाई आउने जटिलताहरू, सबै खालका जटिलताहरू छन्।
बाई
यो जटिलताका बिचमा यो खालको आशा बोकेर नेपाली जनताले यो सरकारलाई अघि बढाएका छन्, रासोपालाई बहुमत दिएका छन्।
हजुर
अब धेरैको आशा अपेक्षा ठुलो छ, तर ती अपेक्षा पूर्ति गर्न सरकारले दिने डेलिभरी तत्काल त्यो जादुको छडी जस्तो हुने अवस्था छैन।
हजुर छैन।
यस्तो बेला नागरिकहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? अब राष्ट्रिय अन्तर्राष्ट्रिय सबै सङ्कटहरूलाई पनि त हामीले कुराकानी गऱ्यौँ। यस्तो बेला अपेक्षा बोकेर एउटा जनमत लिएर एउटा पार्टी अगाडि आएको छ।
हजुर
अब यो अपेक्षा गरिरहेका नागरिकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? र अब सरकारलाई त तपाईँले धेरै सुझाव दिनुभयो, अन्य यी पुराना दलहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर मैले चाहिँ फेरि पनि सरकारलाई यो चाहिँ अलिक जोड दिएर भन्छु के मेरो अनुरोध के छ भने यो अहिले राजसभा भनेको परिणाम साझा परिणाम हो, त्यो आत्मसात गरौँ। राजसभाको नेतृत्वले यो आत्मसात गरोस् होइन। र यो अहिले निर्वाचित सांसद पनि प्योरली राजसभाकै हुन् भन्ने हिसाबले पनि आप लिन हुँदैन। यो चाहिँ के छ भने निर्वाचित सांसद पनि राजसभाका हुन्, नेपाली जनता पनि राजसभाका हुन्, पुराना पार्टी पनि राजसभाका हुन् होइन। यो सबै राजसभा चाहिँ सबैको एउटा चाहिँ साझा चाहिँ प्लेटफर्मको रूपमा राजसभाले लिनुपर्छ। राजसभाले अहङ्कार नगरोस् होइन। र राजसभाको भूमिका के हुनु पर्यो भने यो हामी सबैको साझा हो, सबैलाई मिलाएर लैजानुपर्छ भन्ने राजसभाको भूमिका हुनुपर्छ। यो अनुरोध होस्, अनुरोध हाम्रो होइन। त्यो भएर चाहिँ सरकार निर्माण गर्ने बेलामा पनि अलिकति विज्ञबाट सबै राजसभाकै हुन् नि, विज्ञ, अलि देशलाई दीर्घकालीन हिसाबले चाहिँ यो डाइभर्ट गर्न सक्ने, देशलाई विकास गर्न सक्ने त्यो हिसाबको सरकार निर्माण गरोस् होइन। अहिले राष्ट्रमा आएका सांसद जिते, अहिले त जो उठे पनि जित्छ नि, जितेको छ, जो उठे पनि जितिरहेछ।
जितेको छ, जितेको छ।
र सांसदै उसले सांसद जित्यो भन्दैमा मन्त्री उसलाई बनाउनु पर्छ भन्ने छैन कि, उसको विधायकी भूमिका हुन्छ। त्यो हिसाबले राम्रो खालको बाहिरबाट यो सबै अहिले विज्ञ पनि राष्ट्रसभाकै हुन्, सबै राष्ट्रसभाका हुन् भनेपछि सबैलाई सबै राष्ट्रसभाकै हुन् भन्ने हिसाबले लिएर त्यसरी चाहिँ सरकार निर्माण गरोस् एउटा। दोस्रो कुरा के हो भने नेपाली जनतालाई के छ भने नेपाली जनताहरू एक हिसाबले हेर्दा अब बौद्धिक त छैन भन्ने छ, तर चाहिँ एउटा विवेकशील अथवा केही न केही परिवर्तन खोजेको चाहिँ देखिन्छ नेपाली जनताले। त्यही भएर कहिलेकाहीँ नेपाली जनताहरूमा पनि एकदमै धेरै आशा गर्ने होइन, धेरै आशा गर्ने अनि केही भएन भने हतोत्साहित हुने बानी पनि छ कि। त्यो हिसाबले हाम्रो अवस्था के हो होइन, हाम्रो हैसियत के हो, यो सबै अलिकति विचार गरेर के भन्छ भने यो चाहिँ नेपाली जनताले त्यो हिसाबले अगाडि बढ्नुपर्छ र नयाँ सरकार जुन निर्माण हुन्छ त्यसलाई त्यही हिसाबले सहयोग गर्नु पर्यो। सानसाना कुराहरू सबै कुरो एकैचोटि त हुँदैन नि होइन। त्यो नहुँदाको अवस्थामा सरकार विरुद्ध आन्दोलन गर्ने, सरकारलाई असहयोग गर्ने त्यो परिपाटीतिर जनता जानु भएन। जनताले जसरी चाहिँ मत दिएर राजसभालाई यहाँ पुर्याएको छ त्यसै गरी हृदयदेखि नै उसलाई सहयोग गर्नुपर्ने हुन्छ। त्यो भयो भने यो देशमा समृद्धि आउँछ र यो सरकार पनि सफल हुन्छ। अर्को मैले पार्टीहरूलाई पनि भन्न खोजेको कुरा के हो भने पार्टीहरू हिजोको पार्टीहरू हेर्नुहोस् त, अहमता यति थियो, अहङ्कार यति थियो, यो पार्टीको नेतृत्वको अहङ्कारले गर्दा र अहमताले गर्दा पनि यो चाहिँ यो अवस्था सिर्जना भएको हामी सबैलाई थाहा छ नि। भन्नाले कुनै पनि अरूसँग सहकार्य नगर्ने, अरूलाई वार्तामा बसेर छलफल नगर्ने, मभन्दा ठुलो कोही छैन भन्ने घमण्ड होइन, त्यो प्रक्रियाले गर्दा पनि यिनी पुराना पार्टीहरू चाहिँ अहिले तल आइरहेका हुन् नि। त्यो हिसाबले चाहिँ उनीहरूले पुराना पार्टीहरू जति छन्, नेपाली काङ्ग्रेस, एमाले, माओवादी अथवा मधेसवादी दलहरू जे जति छन्, उनीहरूले चाहिँ एक प्रकारको के हो भने त्यो यो एउटा स्वीकारेर अहिलेको परिणामलाई स्वीकारेर यो चाहिँ आफूमा सहकार्य गर्ने, छलफल गर्ने, देशलाई निकास दिनको लागि अहम त्यागेर चाहिँ वार्ता गर्ने, छलफल गर्ने र निकास दिनलाई चाहिँ सहयोग गर्नुपर्छ। र त्यो अवस्थामा पुराना पार्टीहरूले पनि अहिले राष्ट्रसभालाई असहयोग गर्ने, राष्ट्रसभालाई असफल गर्ने, अहिलेको बन्ने सरकारलाई त्यतातिर लाग्नुभन्दा पनि अहिलेको जुन निर्माण हुने सरकार हुन्छ त्यो चाहिँ काङ्ग्रेसको पनि सरकार हो, त्यो एमालेको पनि सरकार हो, माओवादीको पनि सरकार हो, मधेसवादीको पनि सरकार हो भनेर त्यो हिसाबले यो सरकारलाई सबैतर्फबाट सफल गराउनलाई सहयोग गर्नुपर्छ। अहिले जस्तै अब यो दुई तिहाई त पुगेन होइन, दुई तिहाई भन्नाले यो सङ्घीय संसदको दुई तिहाई त पुगेन, नपुगिसकेपछि यदि चाहिँ राष्ट्रसभाले संविधान संशोधन गर्न उसले चाहिँ इन्ट्रेस्ट गर्छ, उसले चाहना राख्छ, संविधान संशोधन गरौँ भन्ने कुरा राख्छ भने राष्ट्रिय सभामा त पुराना पार्टीहरूको छ नि होइन, भनेपछि राष्ट्रसभालाई त्यसमा सहयोग गर्नु पर्यो होइन, अथवा राष्ट्रसभासँग मिलेर संविधान संशोधन गर्नु पर्यो। संविधान संशोधन एउटा चाहिँ समस्याको समाधान हो भन्ने चाहिँ अहिलेसम्मको कुरा त त्यो हो नि। भनेपछि संविधान संशोधन गर्नु पर्यो, संविधान संशोधन सहयोग गर्नु पर्यो। भोलि बिहान ऐन कानुनहरू विधेयकहरू निर्माण होला, विधेयकहरू निर्माण गर्ने बेला त त्यो यो असहयोग गर्ने, बाधाहरू सिर्जना गर्नुभन्दा पनि यो देशलाई निकास दिनको लागि सहयोग गर्नु पर्यो। त्यो हिसाबले मैले भन्न खोजेको कुरा के हो भने पुराना पार्टीहरूले आफ्नो अहम छोडेर एउटा सबै पार्टीहरूसँग सहकार्य गर्ने, नयाँ सरकारलाई सँग सहकार्य गर्ने र देशको जुन यावत समस्याहरू छ, नेपाल जटिल अवस्थामा छ, अहिले पनि समस्या समाधान भएको छैन, यो जुन जटिल अवस्थामा छ यसलाई उचित तरिकाले दिगो तरिकाको निकास दिनको लागि चाहिँ उनीहरूले सहयोग गर्ने र त्यसमा सहभागी हुने नै पुरानो पार्टीहरूलाई मेरो सुझाव हुन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद सरलाई।